भारतले कालापानीका गुन्जी र नाभीमा धमाधम सडक कालोपत्रे गर्दै सरकार भने मौन। कुनै पनि हालतमा एमसीसी पास नहुने लीलामणि पोखरेलको दाबी, एमसीसी पास भए नेपाल सकिने चेतावनी। दार्चुलामै पुगेर गर्जिए मन्त्री बडु, भारतलाई कडा जवाफ दिने दाबी। नेपालसँग कुनै सीमा विवाद नभएको चीनको दाबी, चीन विरुद्ध लाग्न केही भारतीयले उकासेको आरोप। र निर्वाचन आयोगले गर्यो निर्वाचनको मिति सार्वजनिक, वैशाख 14 र 22मा निर्वाचन गराउने जानकारी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब सुन्नुहोस् पूरा समाचार। भारतीय सेनाको सडक निर्माण कम्पनी सीमा सडक सङ्गठन बीआरओले कालापानीमा सडक कालोपत्रेको काम गरिरहेको छ। भारतीय पत्रिका हिन्दुस्तानका अनुसार नोभेम्बर 28 अर्थात् मङ्सिर 12 गतेदेखि अतिक्रमित नेपाली भूमिमा सडक कालोपत्रे कार्य सुरु गरिएको हो। अतिक्रमित नेपाली भूमिमा पर्ने गुन्जी र नाभी गाउँ जोड्ने सडक खण्डमा प्रथम नेपाल स्थित चिनिया दूतावासले अहिलेसम्म नेपालसँग कुनै पनि स्थानमा सीमा विवाद नरहेको बताएको छ। दूतावासले बिहिबार प्रेस विज्ञप्ति जारी गरी सन् 1960मै नेपाल र चीनबीच सीमा विवाद निरूपण भइसकेको भन्दै दुई मुलुकबीच कुनै सीमा विवाद नभएको जनाएको छ। चीन र नेपाल परम्परागत छिमेकी मित्र हुन्। चीनले शान्तिपूर्ण सहअस्तित्वका 5 सिद्धान्त अनुसार नेपालको सार्वभौमिकता र भौगोलिक अखण्डताको दृढतापूर्वक सम्मान गर्दै आएको जनाएको विज्ञप्तिमा उल्लेख गरिएको छ। केही नेपाली संस्थाले चीनले नेपालको सीमा अतिक्रमण गरेको, नेपालमाथि प्रतिबन्ध लगाएको, चीनमा अध्ययनरत नेपाली विद्यार्थीलाई चीन फर्कन नदिएको र नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गरेको भन्दै विरोध प्रदर्शन गरेको भन्ने समाचार आएपछि दूतावासले सो सम्बन्धमा स्पष्ट पार्दै विज्ञप्ति जारी गरेको हो। दूतावासले नेपाल सरकारले टोली पठाएर स्थलगत अनुसन्धान समेत गरिरहेको उल्लेख गरेको छ। दुई मुलुकका विदेश मामिलासँग सम्बन्धित अधिकारी बीच सीमा सम्बन्धी विषयमा राम्रो सम्पर्कमा रहेको उल्लेख गर्दै दूतावासले व्यक्तिगत आधारमा फैल्याइएको गलत रिपोर्टबाट नेपाली जनता भ्रममा पर्ने छैनन् भन्ने आशा गरेको जनाएको छ। नेकपा माओवादी केन्द्रले भारतलाई पञ्चशील सिद्धान्तको अवलम्बन गर्न र नेपालको सार्वभौम अधिकार एवं भौगोलिक अखण्डतामाथि हस्तक्षेप तथा अतिक्रमण बन्द गर्न चेतावनी दिएको छ। माओवादी केन्द्रका अन्तर्राष्ट्रिय विभाग प्रमुख नारायण काजी श्रेष्ठ प्रकाशले शुक्रबार विज्ञप्ति जारी गर्दै लिपुलेखमा भारतले शक्तिको बलमा गरेको हस्तक्षेपको घोर भर्त्सना गर्दै नेपालको सार्वभौम अधिकार र भौगोलिक अखण्डतामाथिको हस्तक्षेप बन्द गर्न चेतावनी दिएका हुन्। माओवादी केन्द्रले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले नेपालको भूमि लिपुलेखमा सडक विस्तार गर्ने घोषणा गरेकोमा आपत्ति जनाउँदै भर्त्सना समेत गरेको छ। हामी भारतीय पक्षलाई सबैको सार्वभौमिक समानताको सम्मान गर्ने पञ्चशीलको सिद्धान्तको अवलम्बन गर्न र नेपालको सार्वभौम अधिकार एवं भौगोलिक अखण्डतामाथि हस्तक्षेप एवं अतिक्रमण नगर्न जोरदार माग गर्दछौँ। शक्तिको बलमा गरिएको भारतीयको यस्तो कार्यको हामी घोर भर्त्सना गर्दछौँ, प्रमुख श्रेष्ठले जारी गरेको विज्ञप्तिमा भनिएको छ। यसैबीच माओवादी केन्द्रले लिपुलेख प्रकरणमा भारतीय प्रधानमन्त्री मोदीले दिएको अभिव्यक्तिबारे नेपाल सरकारले अहिलेसम्म कुनै प्रतिक्रिया नजनाएकोमा दुःख लागेको पनि व्यक्त गरेको छ। नेपाली कंग्रेस प्रतिपक्षमा हुँदा सरकारलाई हरेक दिन जसो प्रश्न गर्ने कंग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा अहिले भूमिगत जस्तै भएका छन्। भारतले नेपाली भूमि कालापानी र लिपुलेखमा अतिक्रमण तीव्र पार्दै सडक निर्माण गर्दै आए पनि नेपाली कंग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा अहिले केही नबोली भूमिगत जस्तै बसेका हुन्। दुवैजना हराएपछि सामाजिक सञ्जाल ट्विटर र फेसबुकमा उनीहरूको खोजी तीव्र भइरहेको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारको नेतृत्व गर्दा आफ्नो भूमि समेटेर चुच्चे नक्सा प्रकाशित गरेकोमा विरोध झल्कने गरी प्रश्न गर्दै आएका महामन्त्री द्वय आफ्नै पार्टी नेपाली कंग्रेस र पार्टीका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा भारतको हेपा प्रवृत्ति विरुद्ध चुइक्क बोल्न सकेका छैनन्। सामाजिक सञ्जालमा प्रयोगकर्ताले अहिले विगतमा थापा र शर्माले गरेका प्रश्नहरूको स्क्रिनसटहरू सेयर गर्दै थापा र शर्मा कता हराए भन्दै प्रश्न गरिरहेका छन्। प्रयोगकर्ताहरूले गगन र विश्वप्रकाश हराउनुमा परमादेशबाट बनेको कंग्रेस नेतृत्वको सरकारलाई दोष दिएका छन्। महामन्त्री द्वयले हिजो एमालेको सरकार हुँदा आफ्नो राजनीतिक चर्चाका लागि भारतको विरोध गरे जस्तो गरे, तर राष्ट्रियताको सवालमा गम्भीर टिप्पणी गर्नुपर्ने बेला भूमिगत हुने प्रवृत्तिमाथि सामाजिक सञ्जालका प्रयोगकर्ताले आलोचना व्यक्त गरेका छन्।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले लिपुलेखमा मानसरोवर जाने बाटो अघि बढाएको भन्ने सुन्नमा आएको नेपाल सरकारका कानुन न्याय तथा संसदीय मामिला मन्त्री दिलेन्द्र प्रसाद बडुले बताएका छन्।
तर यो बाटो संविधान संशोधनको बाटो ठिक हुने हो कि यसैमा राख्दा ठिक हुन्छ कि जस्ता विषयहरू हामीले सबले स्वीकार गर्यौँ र एउटा उपसमिति पनि बनायौँ र उपसमितिले पनि प्रयत्न त्यही गर्यो, सहमतिकै प्रयत्न गर्यो।
प्रेस युनियन दार्चुलाले बिहिबार दार्चुला सदरमुकाम खलङ्गामा आयोजना गरेको पत्रकार सम्मेलनमा पत्रकारहरूले राखेको प्रश्नको जवाफ दिँदै उनले यस्तो टिप्पणी गरेका हुन्। मोदीको अभिव्यक्तिबारे परराष्ट्र मन्त्रालयले भारतलाई ध्यानाकर्षण गराएको मन्त्री बडुले बताएका छन्।
तर सहमति नहुँदै हामीले फेरि यसलाई हतारमा यो दिन रोजेर भन्दैछु म, अझ हतारमा हामी यसलाई पार लगाउने हतार गर्दैछौँ।
नरेन्द्र मोदीज्यूले मानसरोवर जाने बाटो लिपुलेखमा बनाएको भन्ने सुनियो, यसमा मानसरोवर यात्राको प्रसङ्ग जोडिएको छ। प्रसङ्ग जे भए पनि त्यो हाम्रो भूमि हो, मन्त्री बडुले भने। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पुस 15 गते उत्तराखण्ड राज्यको नैनीताल जिल्लाको हल्द्वानी सहरमा आयोजित कार्यक्रममा लिपुलेखमा भारत सरकारले सडक विस्तारको काम गरिरहेको अभिव्यक्ति दिएका थिए। यस विषयमा नेपाल सरकारले हालसम्म आधिकारिक रूपमा धारणा सार्वजनिक गरेको छैन। नेकपा माओवादी केन्द्रका नेता लीलामणि पोखरेलले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC संसदले पारित नगर्ने दावी गरेका छन्। सर्लाहीको लालबन्दीमा आज आयोजित कार्यक्रममा उनले यस्तो दावी गरेका हुन्। निर्मल लामा स्मृति प्रतिष्ठान भवनको शिलान्यासपछि कार्यकर्तालाई सम्बोधन गर्दै नेता पोखरेलले कुनै पनि हालतमा एमसीसी पास गर्न नहुने स्पष्ट पारेका छन्। उनले कार्यकर्तालाई एमसीसी संसदले पारित नगर्नेमा ढुक्क रहन आग्रह गरे। परिमार्जन गरेर पनि एमसीसी पारित गर्न नहुने उनको तर्क रहेको छ। मुख्य कुरा त एमसीसी परिमार्जन गर्न अमेरिका तयार नै छैन। दोस्रो कुरा, अमेरिका परिमार्जन गर्न तयार नै भएछ भने पनि नेपालले यसलाई पारित गर्नु हुँदैन, यो राष्ट्रघाती परियोजना हो। काङ्ग्रेस र एमालेलाई पनि एमसीसी पारित गर्न सजिलो नभएको उनको भनाइरहेको थियो। निर्वाचन आयोगले 2079 वैशाख 14 गते स्थानीय तहको निर्वाचन गर्ने मिति सरकार समक्ष प्रस्ताव गरेको छ। आयोगका पदाधिकारीले आज प्रधानमन्त्री शेरबहादुर देउवा, गृहमन्त्री बालकृष्ण खान र महान्यायाधिवक्ता खम्बबहादुर खातीलाई भेटी निर्वाचनको मिति प्रस्ताव गरेका हुन्। 2079 वैशाख 14 गते बुधबारका दिन एकै चरणमा स्थानीय तहको निर्वाचन गर्ने गरी मिति तोक्न प्रस्ताव गरेको साथै यदि कुनै कारणबाट एकै चरणमा निर्वाचन गर्न सम्भव नभएमा पहिलो चरण मिति 2079 वैशाख 14 गते बुधबार र दोस्रो चरण 2079 वैशाख 22 गते बिहिबार गर्ने गरी दुई चरणमा निर्वाचन गर्न उपयुक्त हुने भनी प्रस्ताव गरिएको बिहोरा जानकारी गराइयो। आयोगले आज जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। स्थानीय तहका निर्वाचित पदाधिकारीको 5 वर्षे पदावधि 2079 साल जेठ 5 गते समाप्त हुँदैछ। स्थानीय तहको निर्वाचन सम्पन्न गर्न कम्तीमा 53 क्रियाकलापहरू सम्पन्न गर्नुपर्ने हुँदा यसका लागि कानुन त 120 दिन आवश्यक पर्ने आयोगले जनाएको छ। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।